नमस्कार। विशेष आज दार्जिलिङ ब्रान्च अन्तर्गत 13वटा समष्टिलाई लिएर दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको अध्यक्षतामा दार्जिलिङ पार्टी केन्द्रीय कार्यालयमा एउटा विशेष जरुरी सभा बसियो। अनि आजको सभाले 22 सेप्टेम्बरको दिन टिस्टा भेलीको सजनी डाँडामा जुन आप्पाको समयदेखि त्यहाँ भूमि पूजन गरेर गोर्खाल्यान्ड जनजागरण दिवसको रूपमा उहाँले सुरु गर्नुभएको कुरालाई रङ्गली रङ्गले समष्टि साथै दार्जिलिङ ब्रान्चको 13वटा समष्टि अनि पुरा सेन्ट्रलाइज प्रोग्राम गरेर योपालि त्यसमा भव्यताको साथमा यो कार्यक्रम आयोजना गर्ने निधो गरिएको छ। अनि आजको सभाले अध्यक्ष महोदयज्यूको निर्देश अनुसार कालिम्पोङ, खरसाङ अनि मिरिकका सम्पूर्ण गोरामुमो समर्थक अनि नेतृत्व यहाँहरू सबैलाई लिएर त्यहाँ विशेष एउटा कार्यक्रम गर्ने निधो गरिएको छ। अनि त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पार्टी केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू उपस्थित हुनुहुनेछ। अनि यसरी नै दार्जिलिङका एमएलए निरज जिम्बा अनि महेन्द्र छेत्री, अन्य वरिष्ठ नेतृत्वहरूको त्यहाँनिर उपस्थिति रहनेछ। अनि यसपालिको यो 22 सेप्टेम्बरको कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने पहाडको आउँदो रणनीति, जीएनएलएफ पार्टीले आफ्नो टेक पहाडप्रतिको स्थायी समाधानको के कति कामहरू गरेको छ र जीएनएलएफ पार्टीले आउँदो समयहरूमा के कस्ता कामहरू गर्नेछ, ती कुराहरूको त्यस दिन सबै कुराहरूको खुलासा अध्यक्ष महोदयज्यूले गर्नुहुनेछ। अनि हामी अपिल गर्छौँ सम्पूर्ण जनसाधारणलाई, जसले गोर्खाल्यान्ड हुनुपर्छ भनेर गोर्खाल्यान्डलाई माया गरेर बस्नुहुने जनसाधारण समूहलाई पनि हामी अपिल गर्छौँ, सङ्घ संस्थाहरूलाई पनि अपिल गर्छौँ, त्यस दिनको कार्यक्रमलाई सफल पार्न यहाँहरू सबैलाई हामी उपस्थिति भइदिने विशेष अनुरोध गर्छौँ। किनभने यो समय पहाडको स्थायी समाधानको लागि एकदमै क्रुसियल समयमा छौँ। अनि तपाईँ र मेरो उपस्थिति, तपाईँ हाम्रो उपस्थितिले त्यहाँनिर सरकारलाई एउटा हामीले मेसेज फेरि पनि स्ट्रङ दिनु परेको हुनाले हामी यहाँहरू सबैलाई त्यस दिनको कार्यक्रममा उपस्थित भइदिने अनि आउँदो दिनहरूको रणनीति अनि जीएनएलएफ पार्टीको आउँदो दिनमा के कस्ता भूमिकाहरू हुन्छ, ती सबै त्यस दिन बुझेर गइदिने हामी विशेष अपिल गर्न चाहन्छौँ।